जाड भयो क्या साथीहरू बाइकमा त, बाफ्रे बाफ क्या लाइट लिएर आएको छु साथीहरू। अन्त डरै मर्दो हुन्छ होला साथीहरू, अब सर्पले टोक्ने हो कि भने फेरि। Guys, we are going to eating noodles with pork होइन गाइज। ला मेरो बोरा खाइ लुगा खाइदियो गाइजहरू। अरे ये क्या हो रहा है साथीहरू, बहुत। हेलो एभ्रिवान, दर्शन नमस्ते अनि स्वागत गर्न चाहन्छु आजको यस मेरो नयाँ अर्को भ्लगमा। अनि सो गाइजहरू, अब म चाहिँ ठ्याक्कै है स्कुलबाट आइसकेको छु साथीहरू। अनि मौसम एकदम होइन, मौसम साथीहरू यतिखेर विपद को चाहिँ के जताततै विपद भन्नु के भन्नु साथीहरू होइन, पानी 2-3 दिन भइसक्यो एकदम आएको। अनि सो गाइजहरू अब यस्तै हेर्नु न, स्कुलबाट अहिले भर्खर आएको भन्दा पनि साथीहरू कति 5:30 हुन पो आँट्यो होला। अनि म स्कुलबाट उता उतै दमक गएको थिएँ नि त साथीहरू। अनि अब टक्कै जाडो पनि एकदम भइरहेको छ साथीहरू आज त। अनि त्यही भएर सर्ट आएर लगाइदिएको साथीहरू, म सुटै लगाइदिएको छु क्या, कस्तो देखिन्छ खै आमामा, अनुपम सुटै देखिन्छ त हो। अनि छिटो होमवर्क गरेन आज मात्र होइन नि गाइजहरू, जहिले अँध्यारो हुन्छ नि। अनि होइन गाइजहरू, अनि त्यही कस्तो जाडो भयो क्या साथीहरू बाइकमा त, बाफ्रे बाफ, फेरि पानी सिमसिम सिमसिम आज स्कुल जाँदा त कस्तो क्या साथीहरू हेर्नु न, ठ्याक्कै कति 17:30 भनेको साथीहरू, 16 17 5:30 मात्र होइन। अनि 5:30मै कस्तो रात परेको क्या साथीहरू। अब हेर्नु न ठ्याक्कै अब स्कुलबाट आएँ, स्कुलबाट आएर भैँसीलाई खोलिदिएँ, खोलिदिएर दुध दुहेर अनि साथीहरू अब के हो भन्दाखेरि साथीहरू फाइनली त अब भैँसीलाई त दिने घाँसै भएन, अनि पराल पनि सबै भिजेको छ। अनि के गरौँ त भन्दाखेरि साथीहरू अब हेर्नु न अँध्यारोमा घाँस काट्न आएको, अनि के गर्नु त साथीहरू, हिजो पनि यस्तै अँध्यारो भएर घाँस काटिनँ होइन, अनि त्यही भएर पराल दिएको थिएँ। तर साथीहरू आज त सबै भिजेको थियो, अनि अब भिजेको पराल त खाँदैन, अनि त्यही भएर साथीहरू कस्तो क्या लाइट लिएर आएको छु साथीहरू। अन्त डरै मर्दो हुन्छ होला साथीहरू, अब सर्पले टोक्ने हो कि भने फेरि साथीहरू के हो कि यो अहिलेको समय त नि, म त पिरोलो पो लाग्न थालिसक्यो। अनि मै मात्र हो कि कतिजनालाई यस्तो हुन्छ साथीहरू, यस्तो अँध्यारोमा काम गर्ने साथीहरू, यसरी पुरा लाइट लिएर। अब हेरौँ साथीहरू, यो हेर्नु न, यो घाँस छ त छ साथीहरू, त्यहाँ देख्न सक्नुहुन्छ टक्कै यो आलीको यसो होइन, यो आली सबै यसो घाँस चाहिँ छ साथीहरू। अब धेरै त काट्न सकिँदैन होला, अब यसो खाली पेट राख्नु भन्दैन साथीहरू होइन, अलिअलि चाहिँ काट्नुपर्ने हुन्छ। अनि सो गाइजहरू अब ढिला नगरी म चाहिँ लम्की लम काटेर लान्छु साथीहरू। यस्तै त छ नि साथीहरू, के गर्नु र, बिहान काट्दा पनि काटौँ भनेको साथीहरू, यहाँहरूले बिहान काटौँ भनेको साथीहरू बिहानभरि फेरि उठाइदेखिको साथीहरू स्कुल गइन्जेलसम्म पो काम हुन्छ त, स्कुल पनि ढिलो न ढिलो गइन्छ त्यस्तै साथीहरू। अब त्यस्तै के गर्नु र, अब समय दिने पनि छैन साथीहरू, टस अब आफैले यसो राखेर काट्नुपर्ने हुन्छ गाइजहरू होइन। Guys, we are going to eating noodles with pork होइन गाइज, होइन अनुपम? अनि आज चाहिँ हामीसँग के छ भन्दाखेरि साथीहरू नुडल, ए नुडल भन्न आएछ गाइजहरू, थुक्पालाई पनि ठिकै हो, नुडल्सै भन्छ नि त होइन।
थुक्पा होइन,
अनि थुक्पा अनि टक्क गाइजहरू अघि चाहिँ मैले दमकबाट ल्याएर आएको पर्क छ साथीहरू, पिग मिट है। अनि त्यस्तै हो गाइजहरू, अब चाहिँ आज चिसो चिसो मौसम पनि छ, अनि त्यही भएर चट्ट खानुपर्छ गाइजहरू। अनि भोलि तिम्रो स्कुल लाग्छ लाग्दैन अनुपम?
लाग्छ भोलि एक दिन। भोलि त प्रोग्राम हो।
हो ए अँ
भोलि कति, भोलि होइन, भोलि फ्राइडे हो कि सटरडे?
भोलि फ्राइडे।
भोलि हाम्रो प्रोग्राम हुन्छ।
अँ लु छोड न, म खान्छु नि त, मलाई डिस्टर्ब नगर्देऊ न त। मिट खाने हो? लु यता बस, म तिमीलाई खुवाउँछु, छोड न त, ल ल उता साइड लाग ल। ओके, बटुको लिएर आऊ, कति खान्छौ म दिन्छु बच्चा। तेरो के गर्नु र होइन, अब के भनौँ र, रातभरि पनि पानी आइरहेछ, अहिले पनि पानी आइरहेछ साथीहरू। अब बिहान उठेदेखिको साथीहरू के गर्नु, अब छाता ओढेर काम गरौँ, एक हातले समाएर छाता एक हातले काम गर्नु मिलेन। अब भएको रेनकोट पनि साथीहरू लगाएर त काम गर्यो। अब यसरी बस्दा साथीहरू घुँडा खुम्चिन्छ, घुँडा खुम्चिँदा साथीहरू उठ्दै होइन बस्दै उठ्दै बस्दै साथीहरू घाँस काट्नै पऱ्यो, यता मलहरू सोर्नै पऱ्यो, अघि प्यारातपुरै गइहाल्यो साथीहरू। अब के हो त भन्दाखेरि लास्ट अप्सन त साथीहरू काम त गर्नै पऱ्यो साथीहरू, पानी पऱ्यो भनेर आरामले पनि बस्नु पाइँदैन साथीहरू गाउँघरमा त। अनि त्यसैको होस् भनेर साथीहरू मेरो चाहिँ ठ्याक्कै अहिले चोकरको बोरा आयो भनेको, यो चोकर भने चापटको बोरा आफूभन्दा लामो रहेछ साथीहरू, त्यही भएर त्यसलाई यसो कटिङ गरेर होइन ठ्याक्कै दिमागमा त्यही आयो गोबर दिमागमा, अनि चट्ट कटिङ गरेर साथीहरू यसो लगाइरहेको छु। अनि अब यो कपाल पनि अघि भैँसी सबै धोइसक्यो होइन, अनि सबै कामसाम आधी उधी चाहिँ सक्यो साथी, त्यही भएर आधी उधी चाहिँ भिजिराखेको छ, आधी चाहिँ अब यसरी गरेको छु। अबको कामहरू भनेको साथीहरू नगरी नहोला जस्तो छ। अनि अब आलु रोपेको होइन, आलु लसुन रोपेको साथीहरू सबै पानी जमिरहेछ। अब तिनीहरूलाई पानी कटाउनुलाई जानै पर्यो साथीहरू। अब पानी कटाउनु जानलाई साथीहरू त्यही भएर यस्तो। अनि गाह्रो पो छ हौ साथीहरू, के भन्नु र होइन, सबैको आफ्नो कथा व्यथा वेदनाहरू एउटै हुँदैन, अनि परिस्थिति सबैको एउटै हुँदैन, त्यही भएर बहुत पीडा छ साथीहरू। अनि त्यही भएर यसो अब म चाहिँ आज दिनभरि यस्तो भयो त साथीहरू गाह्रै होला जस्तो छ। अरूभन्दा नि मान्छे त जसो तसो यसो खाएर होइन, जसो तसो खाएर यसो सुत्नु त आराम गर्न पाइन्छ साथीहरू न्यानो ठाउँमा होइन। तर वस्तुभाउ हुनेहरूको चाहिँ साथीहरू साह्रै बिजोग क्या, साह्रै बिजोग। अब गोठमा राखौँ है भोके हुने, अब पराल दिउँ साथीहरू सबै यतिखेर भिजेकै हुन्छ, अब खाइदिँदैन। त्यही भएर साथीहरू यसो जसो तसो होइन गाह्रो पो हुने रहेछ त हौ, गाह्रो। अनि ल हौ साथीहरू अब के भन्नु र, तपाईँहरूकोतिर पनि कस्तो पानी एकदम परिराखेको होला होइन, कुन कुन ठाउँमा परिरहेको छ सबैजनाले कमेन्ट गर्नु होला साथीहरू। अनि अब चाहिँ मेरो चाहिँ अब त्यही हो साथीहरू, अब फेरि आफू चाहिँ एकदम रोगी मान्छे पऱ्यो कि साथीहरू होइन, रोगी मान्छे पऱ्यो, त्यही भएर यसो टाउकोलाई पनि कभर गर्नुपर्ने हुन्छ। अनि टक्कै साथीहरू यसलाई यसरी फेटा चाहिँ बाँध्नै पर्ने हुन्छ नि त गाइजहरू। अब के गर्नु आफ्नो हजुर ल ल आफ्नो बेथा भन्ने कुरो होइन साथीहरू, टक्कै यहाँ बाँधे यहाँ बाँधेपछि त साथीहरू कपाल यो टाउको हल्का सेप भयो होइन गाइजहरू, टक्कै यो भयो। अनि अब हेर्नु मेरो ड्रेस कति पुग्छ साथीहरू, आमामामामा हेर्नु त, हेर्नु त गाइजहरू, यता ब्याक गरेर ल कहाँसम्म पुग्छ। ए छ नि होइन साथीहरू, यति भएपछि त अलिक जस प्रोटेक्ट त भयो नि गाइजहरू। ल त साथीहरू आजको म चाहिँ ड्युटीतिर लागेँ। बोरा खाइ लुगा खाइदियो गाइजहरू, ए नतान्न सबै तानिदियो लु लु। साथीहरू के गर्नु होइन, यस्तो पानी आइरहेको छ नि त होइन, अहिले यस्तो रातभरि पानी आइरहेको छ गाइजहरू, आज चाहिँ रातभरि पर्यो है। अनि के भन्नु र साथीहरू, अवस्था अब काम गर्नै पर्ने हुन्छ गाइजहरू। अनि त्यही भएर अब हेर्नु न अब के गर्नु, छाता अब एउटा भएको बिग्रिहाल्यो, एउटा सानो छ उस्तो छोरोले ओढेर धन्दा गर्दैछ। अनि अब आफ्नो रेनकोट थियो, एउटा रेनकोट भएको कता च्यात्ती गएको छ साथीहरू। अब यो ताइना तुई होइन, ताइना तुईको बेला पानी आइरहेछ। अनि अब के गर्नु साथीहरू, काम त गर्नै पर्यो। अनि यसो जसो तसो अहिले भैँसी चाहिँ दुईयो साथीहरू, यस्तो हिलो भएर अनि जेसुकै होस् न भनेर गाइजहरू। अनि अब के गर्नु त होइन, काम त गर्नै पर्यो। अनि अलिअलि जे भए पनि भिजिन्छ। अनि त्यही भएर साथीहरू मैले चाहिँ ठ्याक्कै न्यु मोडर्नको चाहिँ होइन युनिफर्म चाहिँ साथीहरू मैले भर्खर झिकाएको छु ल होइन। अब यो यति गरेपछि त साथीहरू होइन हल्का भिजे पनि नो प्रब्लम त साथीहरू। अनि हल्का सेप यसको मन राख्नको लागि भए पनि साथीहरू यसो काम सफलता गर्नको लागि हो नि त साथीहरू। अब यसो होइन बाहिर बाहिर भिजे पनि यसो, त्यही भएर साथीहरू मैले चाहिँ के हो भन्दाखेरि साथीहरू आमामामामामा यो के को लुगा हो यो गेस गर्नु ल। अनि ठ्याक्कै मैले चाहिँ आज बिहानैबाट भ्लग स्टार्ट गरिरहेको छु साथीहरू। आजको मौसम चाहिँ कस्तो छ भन्दाखेरि साथीहरू सबै यहाँहरूलाई पनि थाहै छ नि त होइन। अनि अब पानी कस्तो टेन्सन क्या साथीहरू, यो बेला न बेलाको पानी है आमामामा आए त हुन्छ नि साथीहरू, रातभरि आएको रातभरि रातभरि आएको रातभरि। हेर्नु न साथीहरू यता सट्टै अस्ति के अरे म ब्याक गरेला साथीहरू। ल हेर्नु त साथीहरू, यो ठ्याक्कै अस्ति हेर्नु न भर्खर लसुन रोपेको यो छ नि, यो सबै पानी जमिरहेछ, के भन्नु र साथीहरू। अनि मकैहरूको गति हेर्नु न, मकै हुँदै तर मकैलाई चाहिँ राम्रो चाहिँ राम्रै भएको साथीहरू, तर त आलु रोपेको पनि सबै के छ के छ नि हौ साथीहरू, बिजोगको छ त बिजोग छ। अनि यहाँ यस्तो हिँड्ने बाटो यति धेरै पानी फोहोर छ साथीहरू। अनि त्यही भएर यहाँ चाहिँ के भएर जाम भएको छ भन्दाखेरि नि, अनि यस्तै छ साथीहरू। यहाँ हेर्नु न, यो बाटो हिँड्ने यस्तो सुँगुर खोर जाने बाटो यस्तो छ। अनि यहाँ चाहिँ यो मल यहाँ थुपारेको साथीहरू। अब यो कोलाको बोटले गर्दा पनि साथीहरू यता जाम भइरहेछ। अनि अब म यो एक दुईवटा कोलाको बोटहरू सबै फाँडिदिन्छु। अनि यस्तो पानी पटाउनु गर्नु पर्छ साथीहरू। खुट्टा चिलाएर फेरि मेरो त सबैभन्दा पहिला के हुन्छ साथीहरू, एकदम खुट्टा चाहिँ चिलाउँछ गाइजहरू। आम्मामा मेरो ड्रेस त के हो। अनि साथीहरू अब यता हाम्रो सुँगुरहरूको आजको हालत के कस्तो छ सबै अब हेरौँ होइन। बिचरा अब सबै चिसोले के भन्नु र साथीहरू। यसलाई त अस्ति पनि मैले देखाएको नि त साथीहरू होइन, यसलाई अस्ति पनि देखाएको। अनि त्यही भएर ल आजभोलि चाहिँ यत्तिको मासु चाहिँ लागेको छ साथीहरू, यस्तो किन्दैछ, एकदम चिसो पनि भइरहेछ, यस्तो छ। ल साह्रो भए पो खानु। यहाँ चाहिँ दुईवटा मात्रै छ साथीहरू। जङ्गली भयो क्या गाईहरू, यो नि साह्रै जङ्गली। अहिले तिमीहरूलाई तिमीहरूको माउ पनि जङ्गली, तिमीहरू पनि। अब हेर्नु न साथीहरू, ठ्याक्कै म अहिले चाहिँ क्यामेरा बाहिर निस्किँदा क्यामेरा अलिकति लाइट आएर राम्रो देखिएन होइन। अनि त्यही भएर चाहिँ अहिले म ठ्याक्कै सुँगुर खोरबाटै क्यामेरा अन गरिरहेको छु। अब यहाँ हेर्नु न साथीहरू, यी यस्तो हुन्छ त, यी सबै हेर्नु त, यी सबै यो आलु रोपेको होइन, यो आलु रोपेको सबै पानी जमिएर के भन्नु र। अब यो फल्छ नि त साथीहरू, उम्रन्छ नि त होइन। कहाँ अनि कतिखेर उठेको हौ भन न, कतिखेर उठेको हौ, कतिखेर उठेको हौ? अनुपम पनि आजभोलि त एकदम लजाउनु थालेछ है गाइजहरू, हेर्नु त। यहाँ यसो यसो भनिदेऊ न त। अनि नि तिमीलाई बाबाको लुगा मन पऱ्यो परेन? मन परेन लगाउने? मन परेन अरे, अनि लास्टमा चाहिँ लगाउने। अरे ये क्या हो रहा है साथीहरू, बहुत बहुत तनाव, बहुत तनाव छ गाइजहरू। यसो आराम गरौँ है भनेको साथीहरू, के भन्छ घरकोले, यसो घरमा बस्दा छुट्टी हुँदा त यसो धन्दा गर्नु सघाउनु नि, जहिले हामीले गर्नुपर्ने, जहिले हामी मात्रै पेलिनु पर्ने भन्छ होइन। अनि अब यसो हाम्रो घरमा चाहिँ साथीहरू सबैको आफ्नै काम छ नि त, तर पनि अनि मैले धन्दा गर्ने मेरो काम हो र, मेरो अर्कै काम छ, अरू नै काम छ भन्दा ए खानु पनि छोरी मान्छेको मात्र भन्नु नि भन्छ। अब त्यसो भनेपछि त साथीहरू अब बोली नै बन्द गरिदिन्छ। अनि अब के यो छोरी मान्छेले किचिङ किचिङ गर्छ होइन, के डिस्कस परिराख्नु भनेर लु त लु म गरिदिन्छु नि त आज बेसीको होस् भनेर यसो धन्दा गर्न थालेँ साथीहरू। हेर्नु न, अनि तपाईँहरूको घर झगडामा नि साथीहरू यस्तो बुढाबुढी झगडा पर्दा सबैभन्दा पहिला बोल्ने शब्द चाहिँ के हो तपाईँहरूको? सबैभन्दा पहिला के बोल्नुहुन्छ हौ यसो? अनि कसैको त स्वभाव के हुन्छ भने कसै त गडाङ गुडुङ भिड्ने हुन्छ नि साथीहरू, अनि कसै चाहिँ मुखले मात्र होइन, मुखले भने भना भन्नु मात्र हुन्छ। अनि कसै चाहिँ अब झगडा गरेपछि साथीहरू 3-4 दिन नबोल्ने हुन्छ होइन। अनि 3-4 दिन नबोल्नेमा चाहिँ म पनि पर्छु साथीहरू। तपाईँहरू को को यस्तो हुनुहुन्छ साथीहरू, नढाँटी भन्नु त साथीहरू। अब यस्तै हो आजको दिन चाहिँ साथीहरू। Taxi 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 driver मेरो माया रेशम बाबा खै के को खाइबर भन्ने जस्तो साथीहरू। आज त आमामामा ट्याक्सी ड्राइभर हौ, गाह्रो छ गाह्रो, मलाई पनि गाह्रो छ गाइजहरू। फाइनली गाइजहरू अब के हो भन्दाखेरि साथीहरू पानी पनि एकदम धेरै परिरहेछ साथीहरू। यो आरी घोप्टे कि आरी घोप्टे के पानी भन्छ साथीहरू हुन्छ। मैले यो के अरे आरी घोप्टे के, म चाहिँ खास गरी आरी घोप्टे भनेको चाहिँ भाषा बुझेको छुइनँ साथीहरू। अब कतिपय साथीहरूले फेसबुकमा चाहिँ होइन आरी घोप्टे पानी ले धेरै बिगार गर्यो भन्छ नि साथीहरू। म चाहिँ आरी घोप्टे भन्दा नि प्रायः म चाहिँ हाँडी घोप्टे भनेर सुनेको थिएँ। अनि त्यो प्रायः मान्छेहरूले सबैले आरी घोप्टे भनेर पोस्ट गर्नुहुन्छ। अनि आरी घोप्टे भनेको चाहिँ के होला भनेर साथीहरू सोध्छु क्या कहिलेकाहीँ चाहिँ। अनि त्यस्तै क्या साथीहरू के हो भन्दाखेरि साथीहरू आज मैले बिहानदेखिको भनौँ न होइन, बिहानदेखि कति ड्रेस चेन्ज गरिसकेँ क्या साथीहरू। बिहानै एउटा थियो है, त्यो बोराको लुगा थियो होइन, त्योभन्दा अगाडि बोराभन्दा अगाडि एउटा लुगा थियो, त्यो चेन्ज गरेँ। अनि फेरि बोरा ओढेँ, बोरा ओढे पछाडि साथीहरू फेरि भिजेर अनि फेरि अर्को ड्रेस चेन्ज गरेँ, अनि फेरि अर्को गरेँ। आज अहिले फेरि हेर्नुहोस् साथीहरू चारचोटि फेरिसकेँ क्या साथीहरू, र पनि काम सकिरहेको छैन। अहिले कति लगभग 12 बजिसक्यो दिउँसोको। अनि दिउँसोको 12 बजिसक्दा पनि साथीहरू काम भन्ने कुरो त्यति सकेको छैन। अनि अब हेर्नु न यहाँ चाहिँ के हो भन्दाखेरि भैँसीको खोले बसाइराखेको छु होइन। अनि अब यहाँ पाक्यो कि पाकेन भने ए भैँसीको खोले चाहिँ पाकेर अघि उतारेको रहेछ साथीहरू। अहिले म एकछिन रेस्ट गरेको थिएँ नि त। अनि अब अहिले त्यही भएर यहाँ के छ होइन। अनि काम भन्ने कुरो साथीहरू त्यस्तै छ, कहाँ गयो कहाँ जाडो चिसो हुन्छ क्या साथीहरू, चिसो चिसो लाग्छ। फेरि म कम्ता रोगी मान्छे हो त अनि साथीहरू, आमामा के थाहा तपाईँहरूलाई। म त अनि झन् त के अरे अस्ति तिहारदेखि त झन् साथीहरू रुगा मार्गी लागेर खोप कस्तो चलिरहेको छ साथीहरू एकदम। अनि आज फेरि आरी घोप्टेमा एकदम भिजेको भिजेको छु नि त गाइजहरू। अब नभिजेर के गर्नु साथीहरू होइन, बसेर खाएर पनि भएन, आनन्द के गर्नु, सुत्नु त मन लाग्छ नि साथीहरू, आराम गरेर मन मान्दैन। अब यता बस्नु भोकै पो हो कि भन्ने पिरो हुन्छ साथीहरू। अनि अब त्यस्तै हो साथीहरू, सुँगुरहरू छ होइन, सबै बस्तुभाउ भोकै हुन्छ भन्ने पिरो हुन्छ साथीहरू। अब त्यही हो साथीहरू, मान्छेलाई जति गरे पनि साथीहरू पुग्दैन, जति काम गरे पनि साथीहरू काम कहिले सकिँदैन भन्छ होइन। अनि जति गरे पनि पुग्दैन। त्यस्तै हो साथीहरू। अब कति मान्छेहरू अब होइन केही नगरी त खाना पुगिरहेछ भने साथीहरू, यहाँ हामी चाहिँ यसरी मरुन्जेल दुःख गर्दा पनि साथीहरू पुग्दैन, के गर्नु र, यस्तै छ। आँखा लोभी मन पापी कि के भन्ने जस्तो साथीहरू, त्यस्तै हो साथीहरू। जति गरे पनि नि उयो खाना चाहिँ पुग्ने होइन साथीहरू, यो मन पनि मान्दैन नगरौँ भने पनि तनाव। अनि अब कता कता घुम्न गयो भने नि साथीहरू कस्तो हुन्छ भने होइन, अनि अब जस्तै कता कता घुम्न गयो भने अनि कसैको घरमा पाहुना गयो भने साथीहरू मलाई चाहिँ के हुन्छ भने होइन, तन चाहिँ एकतिर हुन्छ, तन चाहिँ एकतिर हुन्छ भने मन चाहिँ साथीहरू यतै घर क्या, होइन बस्तु भाउ पो भोकै भयो कि ल हौ के दिने भन्ने हुन्छ क्या साथीहरू, त्यस्तो हुन्छ नि। त्यही भएर साथीहरू पिरोलो हुन्छ क्या, एकदम पिरोलो। अनि अब सबै त्यस्तै हुन्छ साथीहरू। यहाँ चाहिँ के छ भन्दाखेरि यहाँ हेर्नुपर्छ हौ, ए यहाँ चाहिँ कोदाको जाँड रहेछ साथीहरू। अनि अब त्यस्तै छ साथीहरू, के गर्नु र होइन। अनि फेरि अब साथीहरू अब के अरे, मैले चाहिँ आजको भ्लगमा चाहिँ हिजो दिउँसो स्कुल आएदेखिको बेलुकादेखिको साथीहरू भिडियो जोडेर राखेको छु नि त। अनि अब यस आज चाहिँ खासै लामो बनाएको छुइनँ साथीहरू, हिजो त आमामामा 47 मिनट कि कति मिनटको भएको छ नि त होइन, एकदम लामो साथीहरू, हेर्नेलाई पनि गाह्रो। अनि त्यही भएर आज चाहिँ साथीहरू एकदम छोटो बनाउनु पऱ्यो भनेर, किनभने अब पानी पनि आइरहेको छ साथीहरू। फेरि अब अह अनि के अरे ग्यास मारेको छैन यिनीहरूले, काम बिगार्छ होला हौ, त्यो के धुनमा बस्छन्, आफ्नो काम त सक्नु नि। ग्यास खोलेर हेर, बाफ्रे बाफ बाफ बाफ, गरी नलाग्ने रहेछ नि। अब यो के होला, यो अलिक सुकेको रहेन जाउली अरे हो साथीहरू। फेरि हाम्रो अनुपमलाई चाहिँ नि उसको अर्डर अनुसारको चाहिने क्या, उसको अर्डर अनुसारको खाजा चाहिने पर्ने टिफिन पनि। यत्तिकै चाहिँ भएर चाहिँ अलिक पाकेको रहेन, ठिक छ। अनि त्यस्तै छ साथीहरू होइन। अनि त्यही भएर साथीहरू मैले के भन्दै थिएँ भन्दाखेरि मेरो भ्लग चाहिँ एकदमै लामो हुने भएछ साथीहरू, त्यही भएर अनि आज चाहिँ एकदम छोटो राख्छु क्या गाइजहरू होइन। अब पानी पनि यो आरी घोप्ने कि हाँडी घोप्ने कतिन्जेलसम्म पर्ने हो परिराखोस् होइन। तर अनि ठिकै छ साथीहरू, अब अहिले दिउँसोसम्मको भ्लग यहाँहरूसम्म एक यति नै राखेँ। अब यस पछाडिको के कस्तो हुन्छ साथीहरू होइन, भोलिको भ्लगमा यहाँहरूले देख्न सक्नु नै हुनेछ होइन। अनि हेर्दै गर्नु होला। अब यहाँदेखिको भ्लग चाहिँ यहाँहरूलाई भोलि आउँछ। आज चाहिँ यो दिन अब दिउँसोदेखि चाहिँ पछाडि के के हुन्छ साथीहरू होइन, कसरी चाहिँ दिन कट्छ भन्ने कुरा साथीहरू भोलिको भ्लगमा है गाइजहरू। ल सबैजनाले नछुटाउनु होला है भन्दै साथीहरू आजको भ्लगबाट चाहिँ म पनि बिदा हुन्छु ल गाइजहरू।